मेरो नाम मोहनराज जोशी, समाजसेवी। यो डुबान क्षेत्र भनेको हामीले पञ्चायती कालदेखि नै यो डुबान क्षेत्र हो भनेर पञ्चायती कालमा पनि यो माने डुबान क्षेत्र घोषणा भइसकेको ठाउँ हो, होइन। तर यहाँ राजनेताहरू देश र जनताप्रति कुनै उत्तरदायी नभएको हुनाले अहिलेसम्म पनि यो ठाउँको वास्तविक जो व्यवस्थापन हुनुपर्ने हो त्यो हुन सकेन, होइन। किनभने दुबई जस्तो खाडी जस्ता मुलुकहरू पनि आज स्वर्ग बनिसकेका छन्। यदि यो देशमा नेताहरू देश र जनताप्रति उत्तरदायी हुन्थ्यो भने यो धेरै ठुलो समस्या पनि होइन। र महाकाली सिँचाइको दोस्रो फेजले पनि यो क्षेत्रलाई डुबानबाट बचाउनको लागि धेरै ठुलो सहयोग भएको थियो। आज त्यसलाई मर्मत सम्भार गर्ने पनि यो सरकारको कुनै ठोस कार्यक्रम छैन। त्यही मर्मत सम्भार भएको भए पनि यो यस्तो डुबानमा पर्ने कुनै अवस्था नै थिएन। त्यसो भएको हुनाले अब यो समाजबाट केही देश र जनताको प्रतिनिधित्व गर्ने भन्ने कुनै सोच र चिन्तन बोकेका मान्छेहरू यो ठाउँको नेतृत्व गर्ने यदि त्यस्तो व्यक्तित्व निस्कियो भने यो ठाउँको विकास गर्न कुनै समस्या नै छैन। तर
कसरी गर्ने यो चाहिँ? यो त जम्दो रहेछ, निकास रहेनछ, अनि के चाहिँ छ उपाय, के रहेछ?
होइन, यसको उपाय भनेको माथि तटबन्ध यो नहरलाई व्यवस्थापन गर्नुपर्ने। यो आजको यो डुबान भनेको त त्यो नहरको कटान भएको कारणले नै डुबान भएको हो नि त। न त यो समस्या त करिब करिब समाधान भइसकेको थियो। अब यो न सिँचाइ चाहिँ
पानी पनि छैन, सिँचाइको लागि पानी पनि छैन, होइन?
न सिँचाइको पानी छैन, यो बर्सातको समस्या चाहिँ भोग्नु परेको छ जनताले।
चाहिया बेला सिँचाइको पानी छैन, नचाहिया बेला यो बर्सातको चाहिँ बेल छ।
भनेपछि यो राज्यकै कम उत्तरदायी जिम्मेवारीको कारणबाट नै यो समस्या माने जनताले भोगिराख्नु परेको छ। त्यसैले अब यो क्षेत्रको नेतृत्व गर्ने मान्छेले यो ठाउँको कमसेकम जिम्मेवारीको हिसाबले त केही जिम्मेवारी वहन त गर्न सक्नु पऱ्यो नि। होइन भने नेतृत्व किन गर्ने, होइन?
त्यही भने
यो राष्ट्र बनाउनु भनेको यदि स्वच्छ चरित्र, स्वच्छ माने विचार र पवित्र माने सोचाइ भएको यदि नेतृत्व यहाँ जन्मन्छ भने यो देशको विकास गर्न धेरै ठुलो समय खर्च गर्नुपर्ने आवश्यक पनि छैन। यो त यस्तो सुन्दर देश हो, तर यी बेमान बदमास र यी दलाल, यी तस्कर, यी बेमानहरूको कारणले नै देशको परिस्थिति आज यो भएको छ। देश बिग्रेको छ, भत्ताभुङ्ग छ। त्यसैले अब नयाँ युवाहरू नयाँ जोस, नयाँ उमङ्ग लिएर यो राष्ट्रप्रति उत्तरदायी भयो भने देश विकास गर्न धेरै सम्भव छ, गर्न सकिन्छ।
यस्तो डुबानको समस्या झेलिरहनु पर्ने होइन, त्यो हरेक साल यो त तपाईँहरूको त रुटिन काम भयो नि, होइन?
पर्ने छैन। त्यो होइन, यो त पञ्चायती कालदेखि नै हामी भन्दै आएका हौँ र यो सिँचाइको कार्यक्रमले केही रोकथाम पनि त भयो नि। आज त्यो पनि मर्मत सम्भार भएको छैन, भत्किरहेको छ।
सिँचाइको कार्यक्रम भने
यो नहरको व्यवस्थापन जुन भयो नि महाकाल, त्यसले रोक्यो नि, धेरै रोकिसकेको थियो।
यसले रोक्यो।
अब अहिले त्यो मर्मत सम्भार मात्र हुने र त्यो राष्ट्रले यो सिँचाइ व्यवस्थापनले पनि कमसेकम जिम्मेवारी लियो भने यो अवस्था चाहिँ आउनेवाला थिएन।
अब मान्छेको काम त धेरै हुन्छ होइन, एक हप्ता 15 दिन लगभग एक महिना त रुटिन त भताभुङ्गो भयो नि त होइन मान्छेको। अब सबै यहाँ ध्यान दिनुपर्ने भयो होइन, अरू काम गर्ने बेलामा। अब त यो अब तपाईँ त आवत जावत गर्नै समस्या छ नि।
होइन, आवत जावत गर्न समस्या छ, सबै बाटोघाटो छैन, केही छैन, जताततै लथालिङ्ग छ, होइन। यसको लागि त राज्य नै जिम्मेवारी हुनु पऱ्यो नि त पहिलो त।
राज्य नै हुनु पर्यो अभिभावक।
बाटाघाटा राज्य नै अभिभावक
राज्य चाहिने भनेकै यस्तो अप्ठ्यारो अवस्थामा हो, सजिलो अवस्थामा त मान्छेले गरेर खान्छ नि, आफै गरिहाल्छ नि।
यही अप्ठ्यारो र नै गर्ने वातावरण त्यो पनि दिनु पर्यो, त्यो पनि दिनु पर्यो नि राज्यले।
त्यो दिनु पर्यो हो, तर अलि बढी आवश्यकता हुने यस्तो बेलामा सङ्कटको घडीमा।
यस्तो बेला जब मान्छेलाई सङ्कट पर्छ भने त्यस बेला त अभिभावकको भूमिका चाहिँ राज्यले नै निर्वाह गर्नुपर्ने हो नि।
छ है राज्य छ है, मसँग छ है भन्ने हुनु।
राज्य छ भन्ने हुनु पर्यो नि, जनतालाई गौरव, होइन।
यो हिलोले यो पानीले राज्य भएको अनुभूति दिलाएन, राज्यविहीन अवस्था जस्तो देखियो नि।
त्यस्तो हो। छैन। अब यसमा पनि होइन, राज्यविहीन अवस्था। यसमा जुन दातृ संस्थाहरूले पनि जुन सहयोग गर्न खोज्यो नि, त्यसमा पनि शोषण हुने, त्यसमा पनि जो जहाँ जहाँ पीडा छ, जसले पीडा भोगिरहेका छन् ती मान्छेले पाउने होइन, त्यो माथिबाट तलसम्म दलालै दलाल छन्। वास्तविक पीडकहरूले कहिल्यै पनि सन्तुष्टि पाउन सकेको छैन।
म हिजोबाट छु यो कानपुरमा। वास्तवमा दातृ संस्थाहरूको पनि कुरा, दातृ संस्थाहरू एनजिओ आइएनजिओ हरू पनि तपाईँको होइन तिनीहरू पनि आउनुपर्ने वास्तवमा यहाँ हो।
केही औपचारिक होइन,
जस्तो काठमाडौँ जस्ता ठाउँमा, सुविधा सम्पन्न ठाउँमा, त्यहाँ त एक दुई प्याकेट चाउचाउको बोकेर बिस्किटको बोकेर जानुपर्ने आवश्यकता छैन, उनीहरू आफै चाहिँ नि केही प्रबन्ध गर्न सक्छन्। तर यहाँ चाहिँ खान सक्ने अवस्था पनि छैन, सबै थोक अन्नबालीहरू डुबेको छ होइन, घर भत्किएको अवस्था छ धेरैको।
सबै बर्बाद छ, सबै डुबेको छ। अनि त्यस्तो परिस्थितिमा
यहाँ हुनुपर्ने उनीहरूलाई क्यामेरामा फोटो खिच्नलाई अब त्यस्तै ठाउँमा जानुपर्ने हुन्छ फेरि।
होइन, त्यो फोटो होइन, त्यस्तै फोटो खिच्ने ठाउँमा मात्र जानुपर्ने, केही त्यो आफ्नो चाहिँ ऊ पोजिसन देखाउनको लागि मात्र जानुपर्ने, त्यो देखाउन जानुपर्ने, देश र जनताप्रति उत्तरदायी छैन भने नि मैले।
पब्लिसिटी यहाँ त पुग्नु पर्थ्यो नि, 2 दिन भयो होइन।
र यस्तो ठाउँमा पुग्नु पर्थ्यो, यहाँ केही राहत हुनु पर्थ्यो। यहाँ भएको राहतमा पनि घोटाला छ। यहाँ आएको पनि सुस्त दुरुस्त चाहिँ छैन। कसले पाउनु पर्ने हो, कसलाई दिनुपर्ने हो, के छ, यो आएकोमा पनि माने एकदमै सन्तुलित वितरण छैन। त्यो माथि न्यायोचित वितरण छैन, माथिबाट घोटाला।
न्यायोचित वितरण छैन,
यो त एउटा कमाइ खाने भाँडो मात्र भयो कि,
तह तहमा तह तहमा
तह तहमा यो कमाइ खाने भाँडो मात्र हो।
तह तहमा घोटाला हुँदै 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 तल।
माथिबाट घोटा हुँदा हुँदै तलसम्म पनि घोटालै भएको छ। जो वास्तविक पीडक हो नि, उसले केही पाएको छ, ऊ केही पाउँदैन।
मान्लिउँ तपाईँको भागमा 2000 आयो माथिबाट भने तपाईँसम्म आइपुग्दा 200
200सम्म पनि गाह्रो, त्यो एउटा त्यो पचाउनको लागि त्यो त्यसरी घोटाला भएको छ।
चुइँदै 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 होइन।
अब यो के हुने के नहुने, यस्तै बर्बादी हो।
कसरी भित्र बाहिर कसरी गर्नुभएको छ, खाना कसरी खानुभएको छ, सुत्ने व्यवस्था के छ, अरूको के छ, तपाईँहरूको के छ?
अब होइन, त्यो त के छ भने हाम्रो त यो कुनै पनि समस्यासित सङ्घर्ष गर्न नडराउने भएको हुनाले डराउँदैनौँ पनि हामी। यो गर्न सकिने यो प्राकृतिक नै हो। यो तराई भनेपछि त डुबान हुने, त्यो हुने, त्यो कुनै चाहिँ गाह्रो अप्ठ्यारो चिज होइन। यो हामी भोगिया
अहिले फेरि प्राकृतिक मात्र रहेन, यो मानव निर्मित पनि हो, मानव सिर्जित पनि हो होइन।
मानव सिर्जित पनि हो,
तपाईँले भन्नुभयो नि सिँचाइको कुरो, त्यो सिँचाइको प्रबन्धले अलिकति चाहिँ नि समाधान भइसकेको थियो, नियन्त्रण भइसक्यो हो।
निकै नियन्त्रण भइसकेको। अहिले
त्यस्तै केही गरेको भए, यसको निकास हुने व्यवस्था भएको भए, यता आउने बाटो बन्द गरेको भए होइन, यो त मानव सिर्जित पनि त भयो नि।
हुँदै हुन्न। यो यहीँनिर हेर्नुहोस् न, यो हो त। अब यहीँनिर यो पानी निकास हुने एउटा पुल होइन, अन्य कलभटहरू चाहिँ भइदिएको भए त यो डुबानै हुने थिएन नि। यसले यो अव्यवस्थितले गर्दा पनि यो डुबानको चपेटा यहाँका किसानहरूले भोग्नु परेको छ।
र त्यसमाथि पनि ल ठिक छ, त्यो भयो, त्यो प्रबन्ध भएन, तर राज्यलाई त थाहा छ यहाँ हुन्छ हरेक वर्ष
थाहा छ होइन, यहाँ करोडौँ चाहिँ यो घोटाला गरेका छन्।
दुई चारवटा हेलिकप्टरै उडाएको भए नि हुन्थ्यो, यहाँ नेता बोक्ने हेलिकप्टर यहाँ उड्या भए के हुन्थ्यो होइन, मान्छेलाई उठाउन तयार भएर
यो यो त्यही त होइन, यो छ नै घोटाला। यो जो अधुरा यी छन् नि नहरहरू, यी कति वर्ष भइहाले, यो राष्ट्रकै पुँजी हो नि त।
कहिल्यै सकिने
करोडौँ चाहिँ लगानी भएको छ, त्यसमा चाहिँ त्यसलाई कसरी सुचालित गर्ने, कसरी त्यसलाई त्यसको उपभोग गर्ने भन्ने कुनै न सिँचाइलाई, त्यो सिँचाइको कुनै सोच नै छैन।
होइन। यहाँ त फेरि यस्तो रहेछ नि त, विकास निर्माण भने त कहिल्यै नसकिने, बन्या बने मानव यो देश त 2-4 दिनमै बनिरहेको छ जस्तो, तर काम कहिल्यै नहुने, काम कहिल्यै नसकिने, काम कहिल्यै नरोकिने,
कहाँ होइन, यो एउटा खाने माध्यम मात्र, विकास गर्ने नियतको माध्यम भएन। विकास नियतले गर्ने चाहिँ सोचेन, यो एउटा खाने माध्यम मात्र भाँडो थापेको एउटा।
त्यो भाँडो थापेको हो, त्यो
त्यो जसै भनौँ न, हामी भन्छौँ नि कृष्ण भिड जो छ नि, त्यो माने रोड विभागको एउटा कमाइ खाने भाँडो भन्ने हाम्रो त्यो छ नि।
आइरहने हो। अहिले म बुटौलको बाटोको रिपोर्टिङ गर्दै आइरहेको छु, बुटौलकै बाटोको कुरा हेर्नु न,
बुटोलको बाटो हेर, यस्तो हुन्छ।
त्यो नारायणगढ बुटौल
राज्यले गर्न चाह्यो भने एक बाटो बनाउन माने 5-10 किलोमिटर बाटो बनाउन राज्यले चाहिँ त्यो समर्पित भयो भने त्यो टाइम लाग्छ र त्यति टाइम लाग्छ, वर्षौँ लाग्छ र त्यहाँ लाग्दैनन् नि।
त्यही त।
यो एउटा कमाइ खाने भाँडो मात्र भएको छ। देश एकदमै बर्बादी छ होइन, राज्यविहीन छ देश। त्यस्तो भएको हुनाले अब यो सब
राज्यविहीन छ, फेरि समानान्तर सत्ता चलाएका जस्ता एनजिओ आइएनजिओहरू पनि जहाँनिर स्टन्टबाजी गर्नुपर्ने हो, जहाँनिर फोटो खिचिने हो, पब्लिसिटी हुने हो, त्यहाँ जान्छन्।
चलाएका
जहाँ वास्तवमा अभाव छ, आवश्यकता छ, त्यहाँ पुग्दैन।
त्यहाँ पुग्दैन, त्यहाँ पुग्दैन, होइन, त्यहाँ बाटैबाट केही मिलाइहाल्छन् उनले, प्रमाण सर्माण यताउति सबै मिलाएर त्यो गरिहाल्छन्।
यहाँ पुग्नु पर्यो नि। ए प्रमाण कागजमा यहाँ,
कागजमा यहाँ पुगेकै बनाइसक्यो होला, यहाँ पनि बाँडिसक्यो होला, यहाँ सबै यहाँ पनि त्यो ठाकठुक मिलाएर अब कसले कति कहाँ कसले कति कसरी कमाउने भन्ने त्यो चाहिँ ऊ भइसक्यो होला अब।
कागजमा यहाँ नि बाँडिसक्यो होइन, बाँड्नुपर्ने जति राहत साहत सबै। हस्, धन्यवाद, धन्यवाद।
त्यस्तो
दर्शकबिन, वास्तवमा राज्य यहाँ चाहिने हो, जहाँ डुबान छ, जहाँ समस्या छ, जहाँ सङ्कट छ, त्यहाँ चाहिने हो। तर राज्यको उपस्थिति त्यहाँ न्यून मात्रै होइन, शून्यको अवस्थामा छ। राज्य चाहिने यस्तै बेला अलि अभिभावकत्व, जस्तो बच्चा मानिलियो, बच्चालाई अलि धेरै कुन अवस्थामा आमा बुबाहरूको स्याहार चाहिन्छ, स्याहार त्यस्तो बेलामा जुन बेला अशक्त भएको छ, जुन बेला हिँड्न सक्दैन, जुन बेला उसको सम्पूर्ण रूपले आफ्नो काम आफूले गर्न सक्ने अवस्था रहन्न विविध कारणले, ठ्याक्क त्यही अवस्था हो।
आवश्यक
अभिभावक र बच्चाको जस्तै सम्बन्ध हो राज्य र जनताको।
राज्य जनताको
र जनतालाई त्यो बेला राज्य सबैभन्दा धेरै चाहिएको हुन्छ जुन बेला उनीहरूलाई आवश्यकता परेको हुन्छ, सङ्कट परेको हुन्छ, उनीहरूको आफैले गर्न सक्ने क्षमताभन्दा बाहिर गइसकेको हुन्छ, यसरी गहिरिएको हुन्छ सङ्कट।
आवश्यक।
र अहिले कञ्चनपुरमा, तराईमा, मधेसमा, हिमालमा, पहाडमा जहाँ जहाँ यो प्रकोप छ, बाढी पहिरो लगायतको प्राकृतिक विपदा भनौँ, प्राकृतिक मात्र रहेन अहिले त मानव सृजित पनि भन्ने गरिन्छ। कतिपय कुराहरू हामीले निर्माण गरेका संरचनाहरू, स्ट्रक्चरहरूले पनि निर्धारण गर्छन् कि हामी कति सङ्कट बेहोर्छौँ। हामीले निर्माण गरेका कुराहरू, अपाङ्गताको परिभाषा फेरिएको छ अहिले। जस्तो सिँढी भएको घर नबनाउने हो भने, व्हिलचेयर जाने बनाउने हो भने अपाङ्गताको अनुभूति कम हुन्छ भन्ने गरिन्छ नि। हो, त्यही हो। विकास निर्माण पनि त्यसरी गर्नु पर्यो कि यहाँ सङ्कटको अनुभूति नहोस्। अहिले खोजिएको त्यो हो, तर तत्काल खोजिएको के हो? तत्काल खोजिएको राहत हो, तत्काल खोजिएको विपदपूर्वको व्यवस्थापन हो र प्राकृतिक एक किसिमको वैज्ञानिक व्यवस्थापन हो, जुन यहाँ छैन। हामी सधैँ कराइरहन्छौँ, यहाँहरू सधैँ सुनिरहनुहुन्छ, यहाँहरू पनि कराउनुहुन्छ, नेताहरू पनि कराउँछन्, संसदमा पनि कराउँछन्, संसद बाहिर पनि कराउँछन्।
त्यही त पञ्चायतकालदेखि।
ए हामी गर्छौँ, हामी त देश बनाउन आएको हो, देश बनाउने हो, बनाएरै छाड्ने हो। केही पुराना अनुहारहरू आउँछन्, केही नयाँ अनुहारहरू आउँछन्, केही पुरानाहरूले सपना देखाएर गए, झुक्काएर गए, केही नयाँहरू सपना देखाउँदैछन्। मात्र सपनाको खेती भइराखेको छ। वास्तविकता यस्तो छ, घरहरू डुबानमा छन्, बस्ती डुबानमा छन्, राज्य बेखबर छ। कसरी निदाउन सकेको होला, कसरी निन्द्रा लागेको होला? छटपटाट हुन्छ नि अभिभावकलाई त। राज्य सञ्चालक भनेका अभिभावक हुन्, अभिभावक मात्र होइनन्, हामीबाट हाम्रो सार्वभौम अधिकार लगेका हुन्, हामीले स्वेच्छाले नै सुम्पेका हौँ। जनता पनि विवेकशील हुन यस कारण पनि आवश्यक छ। भएका उम्मेद्वारहरूमध्ये उत्कृष्ट उम्मेद्वार, तेरो मेरो यो दल त्यो दल भन्ने भन्दा पनि उत्कृष्ट, तुलनात्मक रूपले उत्कृष्ट, सबै निकृष्ट त हुँदैनन् देशैभरि यदि सही तरिकाले छनौट गर्ने हो भने। र त्यसरी छान्नुपर्छ। त्यसरी छान्यौँ भने के हो हामीले छानेको भनेको म निरन्तर भनिराखेको छु, मेरो सार्वभौम अधिकार, मेरो यो देशका लागि मेरा लागि निर्णय गर्ने अधिकार सुम्पिएर पठाएको जनप्रतिनिधि भनेको मेरो प्रतिनिधि, मेरो अधिकारको प्रतिनिधि, मेरो निर्णय गर्ने क्षमताको प्रतिनिधि, सम्पूर्ण रूपमा मेरो निर्णय गर, जाऊ तिमीलाई मेरो अनुमति छ भनेर पठाएको प्रतिनिधि। उनीहरूको उपस्थिति हुँदैन परेको बेला। यदि उनीहरूको उपस्थिति सङ्कटमा हुँदैन भने किन चाहिए, किन चाहियो यो सबै थोक? यो व्यवस्थाप्रति किन धेरै वितृष्णा भयो? किनभने जहाँ राज्य आवश्यक पर्छ त्यहाँ राज्यको उपस्थिति हुँदैन। यो कानपुरको यो घटना प्रतिनिधि घटना मात्रै हो, देशैभरि यस्तै छ। हो, अलिकति सुविधा सम्पन्न महलहरूमा बाढी पस्यो भने, दुई चार छिटा पऱ्यो भने, कसैको टिलिक्क टल्काएको भित्तामा हिलो पऱ्यो भने ओहो यहाँ त सङ्कट गहिरियो भन्ने होला, चिन्ता जाहेर होला, ठुल्ठुला आश्वासनहरू आउलान्, तर गाउँको सानो केही गयो भने पनि सर्वस्व गुम्छ, सानो छाप्रो गयो भने त्यो सर्वस्व गुम्छ। तर त्यसप्रति चिन्ता त्यति धेरै हुँदैन। यो विभेदको पनि अन्त हुन आवश्यक छ। धेरै धेरै धन्यवाद।